सन् 1990को दशकमा बलिउडको हिरो बहुत चर्चामा थियो। त्यो बेलाको सुपरस्टार, यहाँहरू सबैले चिनेको नाम गोविन्दा। गोविन्दा भनेपछि त्यो बेला सुपरस्टारको रूपमा उभ्रेको कलाकार। त्यसकै सेरोफेरमा केलाउँदैछौँ जीवन दर्शन। गोविन्दाका प्यारेन्ट्स, आमा बाबा, उनीहरू पनि फिल्मसँग सम्बन्धितै मान्छेहरू थिए। त्यसकारण उनलाई सानै उमेरदेखि फिल्ममा लगाव हुनु कुनै ठुलो कुरा भएन। यसै क्रममा एउटा घटना घट्छ, पोइन्ट टु बी नोटेड, एउटा घटना घट्छ। त्यो घटना के थियो भने एकजना फिल्म मसहुर अर्थात् प्रख्यात डाइरेक्टरले मिथुन चक्रवर्तीलाई मुख्य कलाकारको रूपमा, मुख्य भूमिकाको रूपमा, हिरोको रूपमा फिल्म बनाउन चाहन्थे, किनकि उनी बहुत राम्रो नाच्थे। नाचको क्षेत्रमा हिरोको हैसियतले सबभन्दा बढी नाच्ने कलाकारको रूपमा चिनिन्थे र उनकै नाचलाई केन्द्रबिन्दु बनाएर एउटा फिल्म बन्दै थियो, इल्जाम भन्ने। तर मिथुन चक्रवर्तीले थुप्रै फिल्म साइन गरिसकेको कारणले गर्दा, उनी अत्यन्त व्यस्त भएको कारणले गर्दा यो फिल्म उनले स्वीकार गर्न सकेनन्। त्यसपछि अब अर्को विकल्प खोजियो। यही विकल्प खोजिने क्रममा इन्टरभ्यू लिइयो। इन्टरभ्यू लिँदै जाने क्रममा थुप्रै कलाकारमध्ये गोविन्दाले ब्रेक पाए, किनकि उनको डान्स साह्रै राम्रो थियो। फिल्मको कथावस्तु जसमा डान्स सबभन्दा बढी आवश्यक थियो, केन्द्रबिन्दु थियो, र यसरी गोविन्दाले फिल्ममा ब्रेक पाए। मैले पोइन्ट टु बी नोटेड भन्नुको कारण के थियो त भन्नाले यहाँ गोविन्दाको रोल कम, भाग्यको रोल बढी छ। किनकि त्यो फिल्म, त्यो इल्जाम भन्ने फिल्म मिथुन चक्रवर्तीलाई सेन्टरमा राखेर बनेको फिल्म थियो। एकाएक उनले क्यान्सल गरिदिए र ब्रेक पाए अर्को मान्छे, अनएक्सपेक्टेड मान्छे, नौलो मान्छे, गोविन्दा। यसलाई भनिन्छ लक, भाग्य। पोइन्ट टु बी नोटेड भन्नुको कारण जीवनमा सबै कुराको अस्तित्व हुन्छ, भाग्यको पनि हुन्छ। हो, भाग्यको मात्रै अस्तित्व भनेर कुर्नु हुँदैन, भाग्यको पनि अस्तित्व हुन्छ। नम्बर 1। नम्बर 2, त्यसपछि गोविन्दा एकपछि अर्को फिल्म गर्दै गए, किनकि उनको नाचले सबैलाई मन्त्रमुग्ध पार्दै। तर त्यो बेलाको त्यो 90को दशकतिरको फिल्ममा नाचको साथसाथै मारघाड भन्छन्, एक्सन, बढी एक्सन, बढी मारघाड, यो दुवै मिक्स गरेर बढी फिल्महरू प्रचलनमा थियो। र यिनै कारणले गर्दा उनले राम्रो डान्स गरेर मात्र पुगेन, साथसाथै उनले एक्सनमा फाइट पनि गर्नु पर्यो। उनी राम्रो कलाकारको रूपमा चिनिसकेको कारणले गर्दा उनीसँग अब फिल्मको कमी रहेन। थुप्रै फिल्म, दिनको 6-7 वटा फिल्ममा उनी व्यस्त रहे, तर हरेक फिल्ममा मारघाड हुन्थ्यो, हरेक फिल्ममा डान्स मात्र होइन, पिटपाट गर्ने चान्स पनि हुन्थ्यो। र त्यही कारणले उनलाई एउटा समस्या आइपर्यो। त्यो के त भने एक्सन मुभीमा जाँदा, एक्सनमा जाँदा डान्स जस्तो सजिलो नहुने उनलाई। एक्सनमा त एकदमै मेहनत गर्नुपर्छ, एकदमै शरीरको प्रयोग गर्नुपर्छ, ठाउँ ठाउँमा स्टन्ट दिनुपर्ने पनि हुनसक्छ। उनले गर्दै त गए सबै, तर भइदियो के त भने परिणामस्वरूप उनलाई बहुत थकाइ लाग्ने। अनि त्यो थकाइको कारणले गर्दा फ्रस्ट्रेटेड हुने माइन्ड, पैसा पनि आइरहेको छ, नाम पनि आइरहेको छ, सबै आइरहेको छ, तर आफ्नो शरीरले साथै दिइरहेको छैन।
नदिए पनि घिसारी घिसारी गराउँदा शरीरले त एण केण प्रकारेण एक्सनमा उत्रिने, तर मन भने बहुत पीडित हुने। एङ्जाइटी, डिप्रेसन जस्तो लक्षणहरू भएकै होइन, लक्षणहरू बेला बेला देखिन थाले। त्यसपछि उनी खिन्न रहन थाले। हिजो फिल्म नहुँदा खिन्न, आज धेरै फिल्म हुँदा खिन्न। अनि त्यो पीडित भइरहेकै बेलामा उनले एकजना वरिष्ठ कलाकार दिलीप कुमारलाई यो दुखेसो पोखे। दिलीप सर, फिल्म त मैले धेरै पाएँ, तर हरेक फिल्ममा एक्सन गर्नुपर्ने, हरेक फिल्ममा मारघाट गर्नुपर्ने, त्यो अभ्यास गर्दा म बहुत थकित हुन्छु र धेरै थकित लागेपछि मलाई मेन्टल्ली धेरै प्रेसर परेको छ, डर लागिरहेको छ कहीँ डिप्रेसन त हुँदैन भनेर। के गर्न सकिन्छ सर? हजुरको अनुभव के छ? हजुरको अनुभव के छ? किनकि दिलीप कुमार सबभन्दा बढी हिन्दी फिल्ममा राम्रो एक्टिङ गर्न सक्ने मान्छेको रूपमा लिइने पात्र। दिलीप कुमारले उनलाई आफ्नो अनुभवबाट कुरा सुनाए। त्यो कुरा के थियो? Point to be noted 2 नम्बरमा। दिलीप कुमारले के भने भने, गोविन्दा भाइ, तिम्रो शरीरको आकार, हरेक मान्छेसँग एक एकवटा शरीरको आकार हुन्छ। कोही च्यासे हुन्छ, कोही मरन च्यासे हुन्छ, कोही घ्वाके हुन्छ, कोही ठेकैको हुन्छ। यो विभिन्न किसिमका शरीरको आकार हुन्छ। तिम्रो शरीरको आकार हेर्ने हो भने यो शरीरले मारघाट अथवा एक्सन मुभीको लागि बनेको शरीर होइन तिम्रो। म मेरो अनुभवबाट भन्दैछु, यस्तो मोटो शरीर, उनको तुलनात्मक रूपमा गोविन्दाको शरीर मोटो, यो मोटो शरीरले एक्सनमा जान सक्दैन। त्यसैले मेरो सुझाव छ गोविन्दा भाइ, तिमीले एक्सन मुभी छोड, एक्सन मुभी त्याग दिनु, किनकि तिमी राम्रो नाच्छौ। जुन मुभीमा नाच हुन्छ, एक्सन कम या जिरो, तर नाच बढी हुने, त्यस्तो मुभीलाई मात्रै साइन गर। उनलाई यो कुरा ठिक लाग्यो, किनकि एउटा कुरा प्राप्त गर्नलाई अर्को कुरा छोड्नुपर्छ। त्यसकारण मैले यसलाई पोइन्ट नम्बर 2 भने, उनले जति पनि साइन गरेका मुभीहरू छन् जसमा बढी फाइटका सिन हुन्थे, त्यो जम्मैलाई क्यान्सल गरिदिए। त्यसरी क्यान्सल गर्नु भनेको त्याग हो। मनले मान्दैन, ओहो हातमा आइरहेको कुरा कसले त्याग्न छोड्छ र, हातमै परिसकेको कुरा कसले त्याग्न खोज्छ र। तर त्यो नत्यागिकन त्योभन्दा राम्रो जिन्दगी आउँदै आउँदैन। त्यसकारण जसले सानो कुरा त्याग्न सक्दैन ऊ ठुलो कुरा पाउन हकदार कहिल्यै हुँदैन। फेरि पनि याद राख्नुहोस्, जो साना साना कुरा त्याग्न तयार हुँदैन ऊ ठुलो ठुलो कुराको हकदार हुँदैन। जो साना साना कुरा पनि त्याग्न तयार हुँदैन ऊ ठुला ठुला कुरा पाउने हकदार हुँदैन। उनले त्याग्दिए। सुरुमा त डर पनि लागेको थियो, अब यसरी धेरै मुभीमा त फाइट सिनै थियो। तर पछि उनलाई खोज्ने डाइरेक्टरहरूले बढीभन्दा बढी नाच भएको, बढीभन्दा बढी उनको शरीरलाई सुट हुने खालको नाच भएको त्यस्तै मुभी उनलाई अफर भयो र यिनै कुरामा टेकेर गोविन्दा 90को दशकको सुपर हिरो बने, सुपरस्टार बने। Can you imagine it? भनाइको मतलब के त भने तपाईको शरीरले, तपाईको मानसिक संरचनाले, जसलाई नेचुरल इन्टेलिजेन्स भनिन्छ, तपाईको शरीर के को लागि बनेको छ, तपाईको मानसिकता के को लागि बनेको छ, त्यही अनुरूपको कर्म तपाईको भइदियो भने जिन्दगी फिलिलिलिलिलिली, नत्र भने सिलिलिलिलिली खत्तम। Can you imagine it? मान्छेको समस्या नै के हो, ऊ बनेको एउटा चिजको लागि हुन्छ अनि उसले ट्राई अर्कै चिजको लागि गरिरहेको हुन्छ। मानव माछाले उड्न ट्राई गरे जस्तै या पन्छीले पौडिन ट्राई गरे जस्तै। एकछिन विचार गर्नुहोस् त, माछाले उड्न ट्राई गरिरह्यो भने के हुन्छ, पन्छीले पौडी खेल्न ट्राई गर्यो भने दुवै बर्बाद हुन्छ। अधिकांश मान्छेको समस्या यो हो, ऊ एउटा चिज हुन्छ, बन्नु खोजिरहेको अर्कै हुन्छ।
त्यसकारण यसलाई मैले पोइन्ट टु बी नोटेड भने। अनि यसैमा पोइन्ट टु बी नोटेड 3, त्यो के त? जहिले पनि सङ्गत गर्दा आफूभन्दा अनुभवी मान्छेसँग मात्र सङ्गत गर्नु, अरूलाई त माया गर्ने दया गर्ने पन्छाएर छोडिदिने। आफूभन्दा तल्लो मान्छेलाई माया पनि गर्ने दया पनि गर्ने, तर पन्छाउने। के गर्ने? पन्छाउने। उसलाई पैसा दिनु पर्यो कि, सुझाव दिनु पर्यो कि, सहयोग गर्नु पर्यो कि, सबै कुरा गर्ने, तर उसँग सङ्गत चाहिँ नगर्ने, उसको अगाडि दिल चाहिँ नखोल्ने। यहाँ यो प्रसङ्गमा उप्किएको कुरा, उप्किएको दर्शन यही हो कि उनले दिलीप कुमार जस्तो महान हस्तीसँग आफ्नो दिल खोले र त दिलीप कुमार जस्तो महान फिल्मी हस्तीले आफ्नो जीवनभरको अनुभव, जसलाई अनुभवमय प्रज्ञा भनिन्छ, त्यो अनुभवमय प्रज्ञा प्रदान गर्न सफल भए। अनि याद राख्नुहोस्, सांसारिक मामलामा यो अनुभव भनेको ज्ञानको पराकाष्ठा हो। आध्यात्मिक मामलामा मात्रै यो अनुभव पनि बाधा हो। यो आध्यात्मिक क्षेत्रमा मुक्तिको लागि अनुभव पनि बाधा हुन्छ, तर इम्पावरमेन्टको लागि, सम्पत्तिको लागि या सफलताको लागि अनुभव बहुत काम लाग्छ। के को लागि रे? इम्पावरमेन्टको लागि, सफलताको लागि बहुत काम लाग्छ अनुभव, तर मुक्तिको लागि यही अनुभव बाधा हुन्छ। यहीँनिर जीवनको विरोधाभास छ। एउटा चिज एउटा प्रसङ्गमा काम लाग्छ, अर्को प्रसङ्गमा कामै लाग्दैन। अब टर्निङ पोइन्ट हेर्नुहोस्। उनी भारतभरि मात्र होइन, जहाँ जहाँ सिनेमा हेरिन्छ सबैतिर भारतीय सिनेमा, हिन्दी सिनेमा हेरिन्छ, त्यहाँ लोकप्रिय हुँदै गए। त्यसपछि मन न हो, मान्छेको मन न हो, उनलाई त्यो ख्याति, त्यो नाम, त्यो दाम त्यतिले पुगेन। उनलाई त्यो नाम, त्यो दाम त्यतिले उसलाई चित्त बुझेन। नाम पनि छ, दाम पनि छ, मोज मस्ती सबै छ, तर मनको स्वभाव हेर्नुहोस्, पोइन्ट टु बी नोटेड। मन भनेको कहिल्यै सेटिस्फाइड हुँदैन। यसको उदाहरण सुन्नुहोस्। उनसँग सुपरस्टार भइसकेका छन्, नाम छन्, दाम छन्, काम छन्, सबै हुँदाखेरि पनि मन अझै भड्किरहेको हुन्छ। त्यसकारण संसार कहिल्यै पनि जीवनको जवाफ होइन। न धन, न पद, न प्रतिष्ठा। गोविन्दाको हालत हेर्नुहोस्। त्यसपछि त्यही बेला उनलाई पावर चाहियो, पोलिटिकल पावर, किनकि उनीसँग कमी त्यही थियो, उनीसँग कमी त्यही थियो, नाम थियो, दाम थियो, काम थियो। तर एउटा चिज उनले के बुझे भन्नाले यी सबै कुरा हुँदाखेरि पनि अझै मनमा केही नपुगे जस्तो, केही अभाव जस्तो किन भइरहेको छ? त्यसपछि उनी पोलिटिकल पावरलाई प्र्याक्टिस गर्नको लागि कङ्ग्रेसको टिकटमा चुनाव लडे। ल हेर्नुहोस्, भन्नु पर्यो भने उनले हार्ने कुरा आउँदैन, किनकि उनी भारतभरि लोकप्रिय भइसकेका थिए, शानदारसँग जिते। र यो जित नै, यो चुनावको जित उनको जिन्दगीको हार बन्यो। याद राख्नुहोस्, कुनै कुनै जित हारभन्दा पनि दर्दनाक हुन्छ। याद राख्नुहोस् यो कुरा, कुनै कुनै जित हारभन्दा पनि दर्दनाक हुन्छ, हारभन्दा पनि खतरनाक हुन्छ। जित्यो, त्यसमा शङ्का भएन, अनि सांसद बने, तर मान्छे त कलाकार, मान्छेको इन्टेलिजेन्स त कलाकारको। पोलिटिकल इन्टेलिजेन्स हुनुको लागि इन्टरपर्सनल इन्टेलिजेन्स चाहिन्थ्यो। उनीसँग भएको फिजिकल इन्टेलिजेन्स हो। इन्टरपर्सनल इन्टेलिजेन्स भनेको अरूको कुरा मजाले बुझ्न सक्नु र अरूलाई मजाले बुझाउन सक्नु, दुवै। अरूको कुरा मजाले जसले बुझ्न सक्छ, अरूलाई मजाले सम्बोधन गर्न सक्छ। कसैलाई नामको खाँचो होला, कसैलाई दामको खाँचो होला, कसैलाई कामको खाँचो होला, कसैलाई आश्वासनको खाँचो होला, कसैलाई प्रेमको खाँचो होला। त्यो विभिन्न मान्छेका खाँचाहरू विभिन्न छन्। ती सबै मान्छेको खाँचोलाई मजाले बुझेर सम्बोधन गर्न सक्यो भने मात्रै पोलिटिसियन्सहरू सफल हुने हो। उनको त्यो क्षेत्र थिएन, त्यसकारण उनी सांसद त भए, तर जति सांसद कोषमा आएका पैसाको पनि जनताको लागि सदुपयोग गर्नै सकेन। 4 वर्ष त रहनै पर्यो। 4 वर्षमा उनले पोलिटिक्सलाई न्याय गर्नै सकेन, किनकि उनीसँग इन्टरपर्सनल इन्टेलिजेन्स छँदै थिएन, अनुभव पनि छँदै थिएन पोलिटिक्समा। त्यसपछि उनले पोलिटिक्समा काम गर्न सकेनन् र पोलिटिक्समा भइरहँदा फिल्ममा पनि न्याय गर्न सकेनन्। एउटा मान्छेले दुईतिर दुईवटा डुङ्गामा दुई पाइला राख्न सक्दैन, एउटा डुङ्गामा एउटा पाइला, अर्को डुङ्गामा अर्को पाइला राखेर हिँड्न सक्दैन। यो पुरानै भनाइ हो। गोविन्दाको हालत त्यही थियो। 4 वर्षपछि उनलाई रियलाइज भयो म त पोलिटिक्सको लागि बनेकै होइन। 4 वर्षपछि उनलाई रियलाइज भयो म त राजनीतिको लागि बनेकै छैन, बनेकै होइन। राजनीतिमा टप लेभलमा भइसक्यो, टप लेभलै हो सांसद बन्नु भनेको। अनि त्यसपछि ए यो मेरो चाहिँ ठाउँ होइन रहेछ भनेर बुझेपछि अनि फेरि राजनीति उनले चटक्क छोडेर फेरि फिल्ममा आए। Point to be noted, point to be noted, यहाँ उनी फिल्ममा आउँदा अब सफल हुन सकेन, किनकि 4 वर्षभित्र गङ्गामा धेरै पानी बगिसके। यहाँ बागमतीमा पनि विष्णुमतीमा पनि। मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। गोविन्दाको त्यो प्राइम टाइम जुन हो, उनको महत्वाकांक्षा पावरको भोगको कारणले गर्दा अन्ततः उनले फिल्म क्षेत्र गुमाउनु पर्यो। त्यसपछि गोविन्दा सधैँको लागि फिल्मबाट बाहिरिँदै गयो। अहिले पनि गोविन्दा चिन्छन् मान्छेले, तर फिल्ममा कसैले लिँदैनन् उनलाई। Can you imagine? त्यसपछि 90को दशकपछि गोविन्दा सेलाउँदै गयो। अब यसको पोइन्ट टु बी नोटेड के त भने गोविन्दाको साइकोलोजी जुन छ, के पाएँ? धन पाएँ, के पाएँ? ख्याति पाएँ, मोज मस्ती पाएँ, जीवनले खोजेको सबै पाएँ, तबै पनि मन असन्तोष हुन्छ, किनकि मन जड हो, मनलाई खुसी पार्नै सक्दैन, मनलाई जहिले पनि खुसी पार्नै सक्दैन। नभएको कुरा उसले खोज्छ, पाइसकेपछि अर्को खोज्छ, मन व्यभिचार गर्छ, मनले हर्जाई भन्छ नि, मन बहुत हर्जाई छ। याद राख्नुहोस्, मान्छे यही मनको चङ्गुलमा फस्छ। त्यसकारण त मनुष्य भनेको हो, किनकि मनुष्य भनेकै मन शब्दबाट बनेको हो कि मनको चङ्गुलमा फस्ने हामी मनुष्य, मनुका पुत्रहरू मनुष्य मनको चङ्गुलमा फसिरहेका हुन्छन्। अनि गोविन्दाले त्यो मनको असन्तोषलाई पोलिटिक्समा आउने होइन कि आफूलाई बुझ्ने, आफूलाई चिन्ने, मनको स्वभावलाई चिन्नेतिर, यो जीवन दर्शनतिर अलिकति ध्यान दिएको भए, अलिकति प्रयास गरेको भए त्यो समस्या हुँदैन थियो। तर उनले आफूमा डुब्नुभन्दा राजनीतिमा गएर केही गरौँ ताकि म सन्तुष्ट हुन सकौँ, त्यो मानसिकताले उनी सधैँको लागि अस्ताए, डुबे। यो कहानीबाट, यो गोविन्दाको कहानी हरेक मान्छेको कहानी हो प्रकारान्तरमा। यहाँ सिक्नुपर्ने पाठ फेरि पनि यसलाई चाहिँ भन्नु पर्यो भने जीवनमा भाग्यको रोल पनि हुन्छ। पहिलो कुरा भाग्यको रोल पनि हुन्छ, त्यसलाई मौका भन्छौँ हामीहरू, अवसर। त्यो अवसरमा हामीले हात हालिहाल्यौँ, हामीले साहस गरेर नयाँ काम, नयाँ डिसिजन, नयाँ ठाउँ रोजिहाल्यौँ भने जीवन बदल्न सक्छ। त्यसकारण भाग्यले कहिलेकाहीँ तपाईँको द्वारमा नकिङ गर्छ हो, त्यो बेला त्यसलाई क्यास गर्न सक्नुपर्छ। गोविन्दले त्यही गरेका हुन्। र मैले भने नम्बर 2 मा उनी फिल्म जगतमा बहुत राम्रो सफल भएपछि पनि एउटा समस्या झेल्नु पर्यो। त्यो समस्या के त, उनको शरीरलाई एक्सन मुभी गर्दा बहुत थकान हुन्थ्यो, राइट। त्यसपछि उनले सल्लाह मागेको मान्छे, जसलाई सङ्गत भन्छौँ हामी, आफूभन्दा उच्चतम मान्छेसँग, अनुभवी मान्छेसँग सल्लाह माग्दा मात्रै सही सल्लाह आउँछ। हामीले त आफूलाई दुःख पर्यो, पीडा पर्यो भने सबभन्दा आफूभन्दा कमजोर मान्छेलाई बताउँदै हिँड्छौँ, हो होइन भन्नुहोस् त? मान्छे बर्बाद हुनुको कारण नै के हुन्छ त भने, मलाई दुःख पर्यो, मलाई पीडा पर्यो, मलाई दर्द भयो भने म के गर्छु त भन्नाले मभन्दा निम्छराहरूलाई सुनाउँदै हिँड्छु म।
मलाई यो भयो, ऊ भयो, त्यो भयो, साह्रै पीडा छ। अब ती निम्छरो मान्छेहरूले तपाईँलाई सुझाव यस्तो दिन्छ, उनीहरू जुन जुन कारणले खत्तम भयो नि, उठ्न सकेनन् जीवनमा, त्यस्तै नचाहिने नचाहिने सुझाव दिन्छन्। अब तपाईँलाई पीडा परेको बेलामा त्यो पनि ठिक लाग्छ फेरि। त्यसकारण अधिकांश मान्छेले के गर्छ, आफूलाई पीडा पर्यो भने आफूभन्दा खत्तम मान्छेलाई सुनाइदिन्छ। त्यो उसले त तपाईँलाई या त उडाउँछ, या त उसले यस्तो सुझाव दिन्छ जुन सुझावले झन् बढी चाहिँ खत्तम पारिदिन्छ। त्यसकारण यो साना मान्छेहरूलाई, आफूभन्दा तल्ला मान्छेहरूलाई कहिले पनि सुझाव माग्ने होइन, कहिले पनि उनीहरूलाई कुरा दुःखका, पीडाका, दर्दका कुरा सुनाउने होइन, किनकि उनीहरू आफै असफल। तपाईँले असफलताको कुरा सुनायो भने उनीहरूले के भन्छ, ठिकै छ नि, तिमी त एकपल्ट मात्रै असफल भए, म त चार चारपल्ट भएँ भन्छ। तपाईँले एकजना मान्छेलाई गएर सुनाउनुहोस् त, मलाई यहाँ ढाड दुखिरहेको छ भनेर, ती मान्छेहरूले, ती रोगीहरूले के भन्छन्, तिमीलाई एक ठाउँमा, मेरो त चार ठाउँमा दुखिरहेको छ भनेर देखाउँछ। तपाईँले एउटा दर्द सुनाउनु त, मलाई त स्वास्नीले छोडेर गयो, तँलाई स्वास्नीले छोडेर गयो, मलाई त छोराले पनि छोडेर गयो भन्छ उसले त। अनि तपाईँलाई के लाग्छ, ए ऊ ठिकै रहेछ नि त, उसलाई ऊभन्दा त म माथि नै रहेछु नि, किनकि मलाई त स्वास्नीले मात्रै छोडेर गइन्, यिनको त छोराछोरीले पनि छोडेर गए, ठिकै रहेछ। अब तपाईँ उठ्ने कसरी? त्यसकारण यो निम्छरो मान्छेलाई, आफूभन्दा तल्लो मान्छेलाई कहानी सुनाउँदै गयो भने उसका दुःख व्यथा सबै सुनाएपछि तपाईँलाई के लाग्छ, मलाई पनि जे भयो ठिकै भएको रहेछ नि त, कहाँ ठिक भएको रहेछ। त्यसकारण यो केसमा उनले दिलीप कुमार जस्तो हस्तीलाई सुनाउँदा मात्रै सटिक एन्सर आयो, तिमीले लिइरहेका यत्रा धेरै दिनको 6-7वटा चाहिँ जुन फिल्म गरिरहेका छौ, त्यसमा जुन मारघाट सिनहरू जुन धेरै छन्, एक्सन सिन, त्यसलाई फाल्दे, डान्सको मात्रै लिऊ, किनकि तिम्रो स्वभाव हो यो, तिम्रो शरीरले दिने यही हो। यो सुझाव मास्लो मान्छेलाई सुनाएको कारणले बल्ल गएर त्यसमा टेकेर फेलि जित्नु, राइट। अब सिक्नै पर्ने कुरा, मन जे भए पनि शान्त हुँदैन। पोइन्ट टु बी नोटेड। तपाईँ हामी सबैसँग लिस्ट छ होइन, अब छोराको बिहे आउँदैछ यसपालि, अब फागुनमा गरौँला अनि ढुक्क हुँदैन, ढुक्क गलत हो यो। छोराछोरीको चाहिँ पार लागिसकेपछि म ठिक हुन्छ, नो, त्यस्तो हुँदैन मन। यो भ्रममा नपर्नुहोस्। छोरालाई चाहिँ एउटा घर बनाइदेऊला, छोरीलाई पनि एउटा घर बनाइदेऊला, अनि हामी बुढाबुढी चाहिँ आरामसँग मरौँला, हुँदैन त्यस्तो। यो धोकामा सबै मान्छे पर्छन्, यो मनको धोकामा। तपाईँलाई लाग्छ नि अब सबै कुरा ठिक छ, यो एउटा बन्यो भने भन्ने लिस्ट छ नि तपाईँसँग, अझै पनि हामीसँग लिस्ट छ नि, भोलि गएर यो गर्छु, यो गर्छु, यो गर्छु, त्यसपछि ढुक्क हुन्छ। नो, ढुक्क होइन, ढुक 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 मात्रै हुन्छ, ढुक्क भएर चाहिँ बस्नै सक्दैन, किनकि यो मनको स्वभाव हो। अतः तपाईँ हामीसँग जुन लिस्ट छ नि, अब जाँचमा पास गर्छु, जागिर खान्छु, बिहे गर्छु, गराउँछु आदि इत्यादि, त्यसपछि जिन्दगी सेटल हुन्छ। सेटल होइन, मेन्टल हुन्छ त्यसपछि, किनकि त्यो सबै सेटल भएपछि माइन्ड पीडित हुन्छ। याद राख्नुहोस् यो कुरा, कुरा सेटल हुँदै गएपछि मेन्टल हुँदै जाँदो रहेछ मान्छेहरू, किनकि सबै कुरा ठिक छ तर मन ठिक छैन, के गर्ने? अनि त्यसपछि मेन्टल हुन्छ मान्छेहरू। त्यसकारण सबै कुरा ठिक पार्नु भनेको सेकेन्डरी कुरा, त्यो ठिक भए पनि मेरो मन ठिक हुँदैन। त्यसकारण ठिक केही पनि पार्नु छैन, यो ठिक नपार्ने मनलाई बुझ्नु छ, कसरी यसले दुःख उत्पादन गर्छ, कसरी यो शान्त बस्छ, कसरी यो पीडित हुन्छ, कसरी यो मुक्त हुन्छ, यो कुरालाई बुझ्नु। लर्न अबाउट your self, आफ्नो बारेमा, आफ्नो मनको बारेमा जति जति हामी बुझ्दै जान्छौँ त्यति त्यति हामी मनको चङ्गुलबाट बाहिर आउँदै जान्छौँ। मन भनेको अँध्यारो कोठा जस्तै हो, अथवा अँध्यारो जङ्गलमा फँसेको व्यक्ति जस्तै हो, किनकि त्यो अँध्यारोमा तपाईँ जहाँ कुदे पनि कन्फ्युजन हुन्छ। पूर्वमा कुद्यो भने कुद्दा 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 हेत्तेरी गलत ठाउँमा आए, अब फेरि ऊ पश्चिमतिर कुद्न थाल्छ। कुद्दा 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 भेउ मेसो भेटाउँदैन, अनि हेत्तेरी म गलत ठाउँमा आएँ, फेरि दक्षिणतिर कुद्दा, फेरि उत्तरतिर, फेरि पूर्वतिर। मन यही अँध्यारो जङ्गलमा भड्काउने चिज। तर त्यो जङ्गलमा बिहान भइदियो, उज्यालो आयो भने तपाईँ भड्किनुहुन्न, एउटा डिरेक्सन समाउनुहुन्छ, ए जाने यहाँबाट, राइट। त्यसकारण यो अँध्यारो मनलाई के चाहियो? उज्यालो चाहियो। पद होइन, प्रतिष्ठा होइन, धन होइन, कुनै बिग्रेको काम बनेपछि होइन, छोराको बिहे भएपछि होइन, आफ्नै बिहे भएपछि होइन, यसलाई उज्यालो चाहियो, मनलाई उज्यालो, स्वास्नी होइन, लोग्ने होइन, छोरा होइन, छोरी होइन, धन होइन, प्रतिष्ठा होइन, पद होइन, उज्यालो चाहियो। चराग दिल का जलाओ, बहुत अंधेरा है। जिन्दगी बहुत अँधेरोमा बितिरहेको छ। र जाँदा जाँदै यो पोइन्टलाई फेरि बुझ्नुहोस्, त्यत्रो लेभलमा पुगिसकेको मान्छेलाई भड्काइदियो मनले, राजनीतिमा जा, यो एउटा पावर पाएपछि तेरो जिन्दगी पूर्ण हुन्छ, तर त्यसपछि पतन भइदियो सधैँको लागि। यसलाई गोविन्दा सिन्ड्रोम भनेर चिन्नुहोस्। र यो गोविन्दा सिन्ड्रोम हामी सबैलाई गाँजेको छ। We all are affected by Govinda syndrome. यसबाट बाहिर कसरी आउने सर? बुझ्नुहोस् आफ्नो मनलाई। यसले जब यो चाहियो, त्यो चाहियो, त्यो चाहियो, त्यो चाहियो, यो नभई भएन, त्यही केटी चाहियो, त्यही केटा चाहियो भन्यो भने त्यो आएपछि के हुन्छ भनेर सोध्नुहोस्। आएकाहरूको हालत हेर्नुहोस्, प्रश्न गर्न सिक्नुहोस्। मैले खोजेको कुरा मैले पाइहालेँ भने मेरो अवस्था के रहन्छ? क्वेसनमाथि क्वेसन गर्नुहोस्। प्रश्नले मात्रै तपाईँलाई मुक्ति दिन्छ। त्यो इमोसनलाई फलो गर्दा गोविन्दाको जस्तै हालत हुन्छ। Thank you.